धेरै राम्रो
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हेम्जाको प्रतिष्ठासँग जोडिएको कृषिमा पूर्वतन किसानको सम्मान गर्ने उद्देश्यका साथ हुन लागिरहेको दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको समुद्घाटन कार्यक्रम अबको केही समयभित्र हुन गइरहेकोले उक्त कार्यक्रममा सहभागी भए।
दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय हेम्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हेम्जाको प्रतिष्ठासँग जोडिएको दशौं राष्ट्रिय हेमजा आलु महोत्सव समुद्घाटन कार्यक्रम अबको केही समयभित्रै विष्णु पादुका खेल मैदानमा सुरु हुन गइरहेकोले उक्त समुद्घाटन कार्यक्रममा सहभागी भई कार्यक्रमलाई सफल बनाइदिनको लागि दशौं राष्ट्रिय हेमजा आलु महोत्सव आयोजक समिति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छ। आदरणीय हेम्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय हेम्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, कृषिको प्रवर्धन, किसानको सम्मान, हेम्जाको प्रतिष्ठासँग जोडिएको दशौं राष्ट्रिय हेमजा आलु महोत्सव समुद्घाटन कार्यक्रम अबको केही समयभित्रै खेल मैदानमा सुरु हुन गइरहेकोले उक्त कार्यक्रममा सहभागी भई कार्यक्रमलाई सफल बनाइदिनको लागि दशौं राष्ट्रिय हेमजा आलु महोत्सव आयोजक समिति हार्दिक हार्दिक अनुरोध चाहन्छ। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको समुद्घाटन कार्यक्रम अबको केही समयभित्रै विष्णु पादुका खेल मैदानमा सुरु हुन गइरहेकोले उक्त कार्यक्रममा सहभागी भई कार्यक्रमको सफल बनाइदिनको लागि दशौं राष्ट्रिय हेमजा आलु महोत्सव आयोजक समिति हार्दिक हार्दिक अनुरोध छ। आदरणीय सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आदरणीय सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, हेम्जाको प्रतिष्ठासँग जोडिएको कृषिको प्रवर्धन, किसानको सम्मान गर्ने उद्देश्यका साथ सुरु हुन लागिरहेको दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको उद्घाटन कार्यक्रमलाई सफल बनाउन हेम्जाको मिलन चोकदेखि सुरु भएको विशाल झाँकी र्याली, हेम्जाको मिलन चोकदेखि सुरु भइरहेको विशाल झाँकी र्याली कार्यक्रम स्थलतर्फ आइरहेको हुनाले उक्त झाँकी र्यालीलाई स्वागत गरिदिनको लागि मूल आयोजक समिति हार्दिक हार्दिक अनुरोध चाहन्छ। आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय सम्पूर्ण दिदीबहिनी तथा दाजुबहिनीहरू, हेम्जाकै प्रतिष्ठासँग जोडिएको किसानको सम्मान गर्ने उद्देश्यका साथ सुरु हुन गइरहेको दशौं राष्ट्रिय हेमजा आलु महोत्सव समुद्घाटन कार्यक्रम सफल बनाउनको लागि हेम्जाको मिलन चोकदेखि सुरु भएको विशाल झाँकी र्याली कार्यक्रम स्थलतर्फ आइरहेको हुनाले उक्त झाँकी र्यालीलाई स्वागत गरिदिनको लागि मूल आयोजक समिति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छ। आदरणीय सम्पूर्ण हेम्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हेम्जाकै प्रतिष्ठा राष्ट्रिय हेमजा आलु महोत्सव समुद्घाटन कार्यक्रम अबको केही समयभित्रै विष्णु पादुका खेल मैदानमा सुरु हुन गइरहेकोले उक्त समुद्घाटन कार्यक्रममा सहभागी भई कार्यक्रमलाई सफल बनाइदिनका लागि दशौं राष्ट्रिय हेमजा आलु महोत्सव आयोजक समिति हार्दिक हार्दिक अनुरोध चाहन्छ। आदरणीय सम्पूर्ण र्यालीलाई स्वागत गरिदिनको लागि दशौं राष्ट्रिय हेमजा आलु महोत्सव मूल आयोजक समिति हार्दिक हार्दिक अनुरोध चाहन्छ। जोडिएको कृषिको प्रवर्धन, किसानको सम्मान गर्ने उद्देश्यका साथ सुरु हुन गइरहेको दशौं राष्ट्रिय हेमजा आलु महोत्सव समुद्घाटन कार्यक्रम अबको केही समयभित्रै विष्णु पादुका खेल मैदानमा सुरु हुन गइरहेकोले उक्त कार्यक्रममा सहभागी भई कार्यक्रमलाई सफल बनाइदिनको लागि दशौं राष्ट्रिय हेमजा आलु महोत्सव मूल आयोजक समिति हार्दिक हार्दिक अनुरोध चाहन्छ। दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको समुद्घाटन कार्यक्रमलाई सफल बनाउन हेम्जाको मिलन चोकदेखि सुरु भएको विशाल झाँकी र्याली कार्यक्रम स्थलतर्फ आइरहेकोले उक्त झाँकी र्यालीलाई स्वागत गरिदिन हुनको लागि समेत दशौं राष्ट्रिय हेमजा आलु महोत्सव मूल आयोजक समिति हार्दिक हार्दिक अनुरोध चाहन्छ। नौबती बाजा विभिन्न समूह झाँकी र्यालीहरू सुरु भई कार्यक्रम स्थलतर्फ आइरहेको हुनाले उक्त झाँकी र्याली बाजा भजन समूह सम्पूर्णलाई स्वागत गरिदिनको लागि दशौं राष्ट्रिय हेमजा आलु महोत्सव मूल आयोजक समिति हार्दिक हार्दिक अनुरोध चाहन्छ। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, किसानको सम्मान गर्ने उद्देश्यका साथ, कृषिलाई प्रवर्धन गर्ने उद्देश्यका साथ दशौं राष्ट्रिय हेमजा आलु महोत्सव उद्घाटन कार्यक्रम अबको केही समयभित्रै विष्णु पादुका खेल मैदानमा हुन गइरहेकोले उक्त कार्यक्रममा सहभागी भई कार्यक्रमलाई सफल बनाइदिनको लागि दशौं राष्ट्रिय हेमजा आलु महोत्सव मूल आयोजक समिति आदरणीय हेम्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय हेम्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हेम्जाको प्रतिष्ठासँग जोडिएको, हेम्जाको प्रतिष्ठासँग जोडिएको किसानहरूको महोत्सव, किसानहरूको महोत्सव, दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको समुद्घाटन कार्यक्रम अबको केही समयभित्रै विष्णु पादुका खेल मैदानमा हुन गइरहेकोले उक्त समुद्घाटन कार्यक्रममा सहभागी भई कार्यक्रमलाई सफल बनाइदिनको लागि दशौं राष्ट्रिय हेमजा आलु कार्यक्रमलाई सफल बनाउनको लागि हेम्जाको मिलन चोकदेखि सुरु भएको विशाल झाँकी र्यालीका हेम्जाको कार्यक्रम स्थलतर्फ आइरहेको हुनाले उक्त झाँकी र्यालीलाई स्वागत गरिदिनको लागि समेत।
आज समुद्घाटन सत्रको कार्यक्रम हामी यही निर्माण बौद्ध सुरुवात गर्न लागिरहेका छौँ र हाम्रो झाँकी अहिले मञ्चमा उपस्थित आइसकेको छ। सम्पूर्ण उपस्थित महानुभावहरू यसलाई स्वागत।
र हामीसँग विभिन्न किसिमका झाँकी र्यालीहरू पनि महोत्सव स्थलभित्र पस्ने क्रम रहिरहेको छ। सम्पूर्णलाई उपस्थितिको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र झाँकी र्याली महोत्सवको स्टेज अगाडिबाट जालीभित्रबाट यहाँ ठाउँ बनाइएको छ, यसबाट प्रवेश गरेर हाम्रो यता बाहिर निस्कने ठाउँ रहेको छ। यताबाट निस्किनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आलुको पहाडतिरबाट पसेर यता पूर्वपट्टिको भागतिर निस्किन हुनको लागि पनि म अनुरोध गर्दछु। दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको औपचारिक सुरुवात अब छिटो नै हुने जानकारी गराउँदै सर्वप्रथम झाँकी र्यालीमा सहभागी हुने सम्पूर्ण आमा समूहहरू, सङ्घ संस्थाहरू, विभिन्न विभिन्न ब्याङ्किङ संस्थाहरू, शैक्षिक संस्थाहरू सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकारी मन्त्रालयका माननीय मन्त्री लेखबहादुर थापा मगर हाम्रो महोत्सव स्थल नजिक हुनुहुन्छ र उहाँको भरत बाहुलीबाट दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको आज औपचारिक उद्घाटन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्री लेखबहादुर थापा मगरबाट हुन गइरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई यसमा सहयोग र समर्थन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि हाम्रो सङ्घ संस्थाहरूलाई हामीलाई सहयोग गरिरहनु भएको छ र हामीले देखिरहेका छौँ नौमती बाजा समूह पनि हामीसँग रहेको छ। अहिले हाम्रो महोत्सव स्थल अगाडि नौमती बाजा समूह रहेको छ, उहाँलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
त्यसै गरी विष्णु पादुका क्लबको गर्वको विषय विष्णु पादुका क्लब अथवा विष्णु पादुका फुटबल एकाडेमीको संयुक्त रूपमा हाम्रो झाँकी र्यालीमा सहभागी भएर आउनुभएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीले देखिरहेका छौँ माछापुच्छ्रे सेवा समाज, माछापुच्छ्रे सेवा समाजको पनि झाँकी र्याली रहेको छ। उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विभिन्न किसिमका कृषि झाँकीहरू, विभिन्न किसिमका सांस्कृतिक माहौलहरूले हाम्रो यस महोत्सवलाई रौनक थपिरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई आयोजक कमिटी धन्यवाद ज्ञापन गर्न चाहन्छ। सञ्जाल हेमजा, महिला सञ्जाल हेमजा रहेको छ, उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। महिला सञ्जाल हेम्जाको पुतले इन्द्रेणी आमा समूह पोखरा 25 रहेको छ, उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। लागि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। बहुउद्देशीय किसान सहकारी संस्था, आज हामीले दशौं संस्करणको हेमजा आलु महोत्सव गरिरहेका छौँ। उहाँहरूलाई यहाँसम्म पुर्याउनको लागि, यो महोत्सवलाई यहाँसम्म पुर्याउन लागि एउटा जन्मदाताको भूमिकाको रूपमा रहने बहुउद्देशीय किसान सहकारी संस्था लिमिटेड उहाँको झाँकी र्याली रहेको छ, उहाँलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी बहुउद्देशीय किसान सहकारी संस्था लिमिटेडको लगत्तै प्रगति आमा समूह पोखरा 25 रहनुभएको छ। प्रगति आमा समूहलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। प्रगति आमा समूह। त्यसै गरी हामीसँग लक्ष्मी आमा समूह पोखरा 25 को झाँकी र्याली रहेको छ। सम्पूर्ण उपस्थित आमा दिदी बहिनीहरूलाई आयोजक कमिटी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। लक्ष्मी आमा समूह। दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको यस संस्करणसम्म आइपुग्दा हामीलाई विभिन्न वर्ग, विभिन्न लिङ्ग, भाषा, भेष सम्पूर्णले उल्लेख्य रूपमा सहयोग सहकार्य गरिरहनु भएको छ। सम्पूर्णलाई आयोजक कमिटीबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद लक्ष्मी आमा समूहको झाँकी र्यालीलाई। लक्ष्मी आमा समूहको झाँकी र्याली लगत्तै हामीसँग मूलपानी कृषि सहकारी संस्था लिमिटेडका सांस्कृतिक झाँकीहरूसँग हाम्रो यस महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको सँगसँगै हामीसँग एकजुट आमा समूह पोखरा 25 हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकजुट आमा समूह पोखरा 25। एकजुट आमा समूह सँगसँगै हामीसँग विष्णु पादुका माईस्थान धार्मिक क्षेत्र विकास समिति, यो हेम्जाको पहिचान, हेम्जाको गर्वको रूपमा रहेको विष्णु पादुका, श्री विष्णु पादुका माईस्थान धार्मिक क्षेत्र विकास समितिको झाँकी र्याली रहेको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको सँगसँगै श्री सिद्धिविनायक आमा समूह पोखरा 25 शान्ति चौक सिद्धिविनायक आमा समूहको झाँकी र्याली रहेको छ। उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सम्पूर्ण उपस्थित झाँकी र्यालीमा उपस्थित महिला समूहहरू, सङ्घ संस्थाहरू हाम्रो महोत्सव स्थल वरिपरि पछाडिसम्मै मिलेर आफ्नो ब्यानरका साथ रोइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सिद्धिविनायक आमा समूहको लगत्तै हाम्रो किसान भाइ नारायण थापाले हाम्रो हेम्जामा विशेष गरेर हामी कृषकहरूलाई दुध खुवाउनको लागि उहाँले धेरै अगाडिको वर्षदेखि रागो पालन गरिराख्नु भएको छ र उहाँको पनि झाँकी र्यालीमा हामीले देख्न पायौँ। हामीलाई उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस सँगसँगै हामीसँग गौरी शङ्कर आमा समूह रहनुभएको छ। गौरी शङ्कर आमा समूहलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। गौरी शङ्कर आमा समूहको भजन सहितको झाँकी र्यालीमा उपस्थित हुनुभएको छ। सम्पूर्ण भजनसहित उपस्थित हुने आमा दिदीबहिनीलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जनकल्याण आमा समूह, जनकल्याण आमा समूह सँगसँगै हामीसँग नमुना आमा समूहको झाँकी र्याली रहेको छ। हामी उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नमुना आमा समूह हामीले यहाँ देख्न सकिरहेका छौँ विभिन्न किसिमका कृषि उपजहरू, विभिन्न किसिमका कृषिका गहनाहरू, विभिन्न किसिमका कृषिका औजारहरू समेत उहाँहरूले लिएर आइराख्नु भएको छ, जुन हामी हाम्रो हेमजा राष्ट्रिय महोत्सवको एउटा पहिचानको रूपमा रहेको छ। त्यसै गरी हामीसँग राधाकृष्ण आमा समूह, राधाकृष्ण आमा समूहको झाँकी र्याली रहेको छ। हाम्रो स्टेज अगाडि राधाकृष्ण आमा समूह, उहाँहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी गन्धर्व आमा समूह, गन्धर्व आमा समूह पोखरा 25 रहेको छ, उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी विश्वकर्मा आमा समूह, आमा तथा युवा समूह, त्यसै गरी विश्वकर्मा आमा तथा युवा समूहको झाँकी र्याली रहेको छ, उहाँहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सम्पूर्ण उपस्थित झाँकी र्यालीमा उपस्थित सङ्घ संस्था तथा आमा समूहहरूलाई हाम्रो कार्यक्रम स्थल अगाडि गएर आफ्नो ब्यानर सहित रहिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामीसँग जनजागृति आमा समूह पोखरा 25 चापाघाट रहेको छ। जनजागृति आमा समूह, उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जनजागृति आमा समूह। त्यसै गरी श्री मिलन आमा समूह, जनजागृति आमा समूहको लगत्तै श्री मिलन आमा समूह पोखरा 25 कास्के सुर्खेत हामीसँग रहनु भएको छ। झाँकी र्यालीमा उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्री मिलन आमा समूह, श्री मिलन आमा समूह सुर्खेत। त्यसै गरी दशौं राष्ट्रिय आलु महोत्सवलाई भव्य रूपमा सफल पारौँ भन्दै देवीस्थान कृषि सहकारी संस्था लिमिटेडको झाँकी र्याली रहेको छ। उहाँहरूले विभिन्न किसिमका कृषि औजारहरू बनाएर आलुका माला लगाएर मुलाहरू जसको विभिन्न किसिमका कृषि उपजहरूको गरगहना लगाएर यसलाई विशेष रूपमा आइराख्नु भएको छ र देवीस्थान कृषि सहकारी संस्था लिमिटेडलाई पनि आयोजक कमिटीले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। देवीस्थान कृषि सहकारी संस्था, देवीस्थान कृषि सहकारी संस्थाको झाँकी र्याली सँगसँगै हामीसँग साखुरा आमा समूह पोखरा 25 हेम्जाको झाँकी र्याली रहेको छ। सक्रिय आमा समूह, सक्रिय आमा समूह पोखरा 25 हेम्जा प्रेमीको झाँकी र्याली रहेको छ। उहाँहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यस दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको अहिले भइरहेको झाँकी र्याली कार्यक्रमको पनि उद्घाटन कार्यक्रम सँगै सम्पूर्ण विष्णुपादुका क्लबको फेसबुक पेजबाट लाइभ पनि हेर्न सकिनेछ सम्पूर्णले। र हामीसँग कमल जौसी आमा समूह पोखरा 29को झाँकी र्याली रहेको छ, उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कमल जौसी आमा समूह पोखरा 25 हेम्जा र कमल जौसी आमा समूह सँगसँगै हेम्जा नेवा खल, हेम्जा नेवा खलको सांस्कृतिक झाँकी हामीले देख्न सक्छौँ। हाम्रो महोत्सव स्थल अगाडि हेमजा नेवाः खलःको सांस्कृतिक झाँकी। नेपाल भाषा, सभ्यता र संस्कृतिको संरक्षण तथा सम्वर्धन गरौँ भन्दै हेमजा नेवाः खलःको झाँकी लाखे नृत्य सहितको आउनुभएको छ। उहाँलाई पनि आयोजक कमिटी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विष्णुपादुका क्लबको आयोजनामा हुन गइरहेको दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको आज उद्घाटन सत्र हामी अब केही क्षणमा नै औपचारिक उद्घाटनतर्फ लागिरहेका छौँ। सृजनशील आमा समूह, सृजनशील आमा समूह पोखरा 25 को झाँकी र्याली रहेको छ। उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सृजनशील आमा समूह विशेष गरेर हेम्जाको पहिचानको रूपमा रहेको यस राष्ट्रिय हेमजा आलु महोत्सवलाई सभ्य र भाइहरू हामीले महसुस गरिरहेका छौँ। हामीसँग शान्ति आमा समूह पोखरा 25 बडरेको झाँकी र्याली रहेको छ। उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। शान्ति आमा समूह पोखरा 25 बडरे। शान्ति आमा समूह पोखरा 25 बडरेको झाँकी र्यालीपछि फलामे खेत आमा समूह पोखरा 25, फलामे खेत आमा समूह पोखरा 25 को झाँकी र्याली रहेको छ। उहाँहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र त्यसरी नै हामीसँग नहर चौक आमा समूह पोखरा 25, नहर चौक आमा समूह पोखरा 25 को झाँकी र्याली रहेको छ। उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सम्पूर्ण आमा समूहमा उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने हाम्रो महोत्सव 10 दिनको रहनेछ। आजबाट वैशाख 1 गतेसम्म सम्पूर्ण उपस्थित आमा समूहहरूलाई हरेक दिन आफ्नो वेशभूषा, आफ्नो ड्रेस श्री दियालो कृषि सहकारी संस्था लिमिटेड रहेको छ। जहाँसम्म लाग्छ हेम्जामै रहेको श्री दियालो कृषि सहकारी संस्था देवस्थान भजन मण्डलीको समूह रहेको थियो हामीसँग अगाडि भने हामीसँग श्री दियालो कृषि सहकारी संस्था लिमिटेड रहेको छ। उहाँहरूले उत्पादन गर्नुभएको टर्की, विशेष गरेर टर्की यो जुन हेम्जामै उत्पादन हुन्छ र त्यो हेम्जाको अब बिस्तारै गहनाको रूपमा, बिस्तारै आलुको जसको रूपमा हामीले त्यसलाई पनि अगाडि बढाउन सक्छौँ भनेर उहाँले एउटा प्रयोग गर्नुभएको छ। टर्की उत्पादक किसान संस्था दियालो कृषि सहकारी संस्था, तिब्रेकोट सामुदायिक कृषि सहकारी संस्था लिमिटेड, तिब्रेकोट सामुदायिक कृषि सहकारी संस्था लिमिटेड दशौं हेमजा राष्ट्रिय महोत्सवलाई भव्य रूपमा सफल पारौँ भन्ने ब्यानरका साथ उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी कालिका आमा समूह हेमजा 25, कालिका आमा समूह हेमजा 25 सुर्खेत पनि हाम्रो झाँकी र्यालीमा रहेको छ। उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी सृजनशील आमा समूह, कालिका आमा समूह सँगसँगै सृजनशील आमा समूह पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी सिके आमा समूह पोखरा 25 हेमजा, सिके आमा समूह, आनन्द आमा समूह हेमजा हाम्रो महोत्सव स्थल रहेको छ। सम्पूर्ण उपस्थित झाँकी र्यालीमा उपस्थित महानुभावहरूलाई म महोत्सवको पूर्व दक्षिण भागमा आफ्नो ब्यानर सहित रहिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सहयोगी आमा समूहहरू, सङ्घ संस्थाहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीसँग महोत्सव स्थल अगाडि आनन्द आमा समूह रहेको छ। हामीसँग धौलागिरी सम्पर्क समितिको नौमती बाजा समूह, हाम्रो महोत्सव स्थल रहेर हामीलाई पञ्चबाजामा सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। दक्षिणको भागमा आफ्नो ब्यानर सहित रहिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामीसँग बहुउद्देश्य विभिन्न किसिमका कृषि पहाडहरू, आलुका पहाडहरू, कृषि उपजहरू, कृषि औजारहरू सहित मानव निर्मित केही बनेर हाम्रो अगाडि महोत्सव स्थलतिर रहनु भएको छ। एउटा आकर्षणको रूपमा जहाँसम्म लाग्छ महोत्सवको एउटा यो आकर्षणको केन्द्रबिन्दु हो, अथवा हामीलाई दशौं संस्करणसम्म आइपुग्दा संस्थापकको भूमिका खेल्नुहुने बहुउद्देशीय किसान सहकारी संस्था लिमिटेडको यो झाँकी र्याली रहेको छ। उहाँलाई हामी शिर निहुराएर नै धन्यवाद। परिकार अनेक भन्ने मूल नाराका साथ दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको उद्घाटन सत्रको कार्यक्रम अब हामी छिटै नै औपचारिक रूपमा सुरुवात गर्ने। पूर्व माननीय सोमनाथ अधिकारी प्यासीज्यूलाई पनि म मञ्चमा विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व माननीय सीतागिरी ओलीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व माननीय कृष्णबहादुर गुरुङज्यूलाई पनि। अध्यक्ष कृष्ण बहादुर खड्काज्यूलाई पनि अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण अतिथि, विशेष अतिथि, अतिथिगणहरूलाई पनि यसमा ताली बजाएर यस कार्यक्रमको सभ्य र भव्य उद्घाटनमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर दशौं राष्ट्रिय हेमजा आलु महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न हुनको लागि उद्घाटन सत्रमा सरिक भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी आलुको ब्रान्ड ब्यानरलाई पनि यस महोत्सवमा उद्घाटन सत्रमा खुला गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनु होला। त्यसै गरी हेम्जाको आलुलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि, हेम्जाको कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि पोखरा महानगरपालिकाको सहयोगमा पोखराको आलुको ब्रान्ड 10,000 थान लोगो सहितको भनेर उहाँहरूले निर्माण गर्नुभएको छ। जहाँसम्म लाग्छ हामीलाई पोखरा महानगरपालिकाको यो अतुलनीय सहयोग हो। यसको लागि पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडरिया सरलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको पानसमा बत्ती बालेर औपचारिक उद्घाटन भइसकेको छ।
र आज हामी 10 दिनसम्म यस महोत्सवमा रमाउनेछौँ।
विभिन्न संस्थाबाट नेतृत्व गर्दै मञ्चमा आसीन हुनुभएका पत्रकारज्यूहरू र यस दशौं राष्ट्रिय हेमजा आलु महोत्सव उद्घाटन समारोहमा 47-48 सय कुडियाको बसोबास छ। यसमध्ये यहाँका थायी मानिसहरूको बसोबास 2500देखि त लगभग 2500 कुडियाको भएको छ र अरू बाहिरबाट आएको माइग्रेसन भएर आएको हेक्टरमा पनि लगभग 100 हेक्टरमा आलु खेती भएको छ। र त्यसको अलावा दुईटा नहरदेखि बाहेक पनि हाम्रो सुइखे क्षेत्र, झिझिरका क्षेत्र, मलामे थान लगायतका अरू क्षेत्रमा पनि आलु खेती भएको छ। र हाम्रो अनुमानमा 425 हेक्टर जमिनमा उत्पादन क्षेत्र बनाउने ढङ्गको एउटा पकेट क्षेत्रको रूपमा प्रदेश सरकारले यो हेम्जाको जमिनलाई प्लानिङ गरोस् भन्ने पनि मेरो अनुरोध छ। र हेमजा एउटा आलु, तरकारी र अन्य उर्वर क्षेत्रको इतिहास बोकेको ठाउँ भयो।
पूर्व संयोजकहरूको रूपमा पूर्व गाविस सचिव भरतराज पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी क्लबका निवर्तमान अध्यक्ष तथा संयोजक रमेश कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी।
हिमाल पहाडलाई तराईले पाल्न सक्छ हिमाल पहाडलाई। सबै मिलौँ सबै जुटौँ बल्ल हुन्छ भलाइ। राष्ट्रियता सार्दैन हामी कुनै पनि धर्म र जातसित। देश हाम्रो नेपाल हामी नेपाली, देश हाम्रो नेपाल हामी नेपाली।
पक्कै पनि ध्यान दिनेछ भन्ने हामी सबै हेम्जावासी दाजुभाइ दिदीबहिनीहरूले आश गरिरहेका छौँ। यसै सन्दर्भमा मैले भन्नुपर्दा यो आलु गाउँले परिचित दुईटा नहरहरूले यहाँको जमिन सिन्चित छ। एउटा नहर झन्डै नै 20-25 वर्ष अगाडि व्यवस्थित भएको थियो। एउटा माविहरू सञ्चालित छन्। माविहरूमा यथेष्ट शिक्षक दरबन्दी दिइएको छैन। त्यसैले जनताका पसिनाबाट ती माविहरू सञ्चालित छन्। म यही मञ्चबाट अनुरोध गर्छु कि ती माविहरूमा शिक्षक कोटा पुरा गरोस् सरकारले। हामी प्राविधिक शिक्षा तिनै विद्यालयमा, तिनै उच्च माविमा प्राविधिक शिक्षा सञ्चालन गर्न गइरहेका छौँ। क्षेत्रमा लागि परेका छन्। यहाँ तीन तीनवटा खेल मैदान छन्। ती खेल मैदानमा प्रदेश सरकारको तर्फबाट सहयोग पनि भएको छ। म धेरै धन्यवाद दिन चाहन्छु दुईटा। त्यस्तै हेम्जाको श्रीफेद खोला र एमजी खोला आफ्ना घरायसी प्रयोजनका निम्ति प्रयोग गरेका थियौँ। आज हामी वन जङ्गलतिर फर्कन छोडिसकेका छौँ। किन भन्दा हामीलाई आगो सल्काउन जङ्गलको दाउरा चाहिएको छैन। हामी सूची भइसकेका छौँ, ग्यास प्रयोग गरेका छौँ, विद्युत प्रयोग गरेका छौँ। त्यसैले समय सुहाउँदो जडीबुटी र आय।